Sentences using have, will, can and was. Have, will, can र was प्रयोग गरेर आज हामी केही बेसिक सेन्टेन्सेसहरू बनाउन प्रयास गर्नेछौँ। सो हाम्रो फर्स्ट सेन्टेन्स छ, मसँग नयाँ कार छ अथवा मेरो नयाँ कार छ। I have a new car. I have, have भनेको हुनु। मसँग नयाँ कार छ। I have a new car. उनी तपाईँलाई पछि फोन गर्नेछिन्। सिम्पल फ्युचरमा छ, राइट? सो सिम्पल फ्युचरमा सेन्टेन्स बनाउनको लागि हामीले प्रयोग गर्नुपर्छ will plus भर्बको फर्स्ट फर्म भनेको V1। She will call, call भनेको फोन गर्नु। She will call you later. उनले तपाईँलाई पछि फोन गर्नेछिन्। She will call you later. Call, कलको V2 हुन्छ कल्ड, CALLED। के तपाईँ मलाई यसमा मद्दत गर्न सक्नुहुन्छ भन्ने प्रश्न छ प्रेजेन्टमा। Can you help me with this? Can you help me with this? के तपाईँ मलाई यसमा मद्दत गर्न सक्नुहुन्छ? Can you help me with this? Can भनेको सक्नु भइहाल्यो अफकोर्स। हेल्प, हेल्प भनेको एज अ भर्ब मद्दत गर्नु, एज अ नाउन मद्दत। सो यो सेन्टेन्समा एज अ भर्ब आएको छ। Can you help, के तपाईँ मलाई यसमा मद्दत गर्न सक्नुहुन्छ? उनी धेरै थकित थिए। He was very tired. उनी धेरै थकित थिए। He was very tired. Tired भनेको एकदमै थकित। He was very tired. उनी धेरै थकित थिए। के तपाईँसँग कुनै प्रश्न छ? Do you have any questions? के तपाईँलाई अथवा तपाईँसँग कुनै प्रश्न छ? Do you have any questions? Question, प्रश्नहरू। हामी पार्कमा भेट्नेछौँ। Simple future. So हामीले प्रयोग गर्नुपर्नेछ will. भेट्नुको लागि के छ त हाम्रो verb? Meet. So we will meet at the park. We will meet at the park. हामी पार्कमा भेट्नेछौँ। के म तपाईँको किताब उधारो लिन सक्छु भन्ने प्रश्न छ सिम्पल प्रेजेन्टमा। सो हामीले फर्स्टमा जान्नु पर्यो उधारो लिनको लागि भर्ब के छ त? Borrow. Can I borrow your book? Can I borrow your book? के म तपाईँको पुस्तक अथवा किताब उधारो लिन सक्छु? Can I borrow your book? Borrow भनेको उधारो लिनु। यसको अपोजिट हुन्छ लेन्ड, कसैलाई दिनु, उधारो दिनु, लेन्ड, LEND। उनी उपन्यास पढिरहेकी थिइन्। She was, पढ्नुको भर्ब के छ? रिड। तर हाम्रो कन्टिन्युसमा भएको कारणले गर्दा हामी के प्रयोग गर्छौँ? रिडिङ अ नोभल। नोभल भनेको उपन्यास। She was reading a novel. उनी उपन्यास पढिरहेकी थिइन्। उनीहरूको तीनजना बच्चा छन्। They have three children. उनीहरूको तीनजना बच्चा छन्। They have three children. So एकजना बच्चाको लागि के छ हाम्रो वर्ड? चाइल्ड। तर बच्चाहरू, चाइल्डको प्लुरल हुन्छ चिल्ड्रेन। सो उनीहरूको तीनजना बच्चा छन् भन्नको लागि they have three children. उनले कोठा सफा गर्नेछन्। Simple future. सफा गर्नुको लागि हाम्रो भर्ब के छ? Clean. So he will clean the room. He will clean the room. उनले कोठा सफा गर्नेछन्। क्लिन। के तपाईँ केही पानी ल्याउन सक्नुहुन्छ? ल्याउनुको लागि हामीले फर्स्टमा भर्ब जान्नु पर्यो। ल्याउनुको लागि भर्ब हुन्छ bring. Can you bring some water? पानी गन्न नसकिने अनकाउन्टेबल नाउन हुन्छ, राइट? त्यो भएपछि हामी के प्रयोग गर्छौँ? Some. Can you bring some water? के तपाईँ केही पानी ल्याउन सक्नुहुन्छ? हिजो पानी परिरहेको थियो। हिजो भनेपछि केमा आयो? सेम पास्ट टेन्समा आयो, राइट? सो परिरहेको भनेपछि हामी यसलाई के बनाउनु पर्यो? Continuous. So it was raining yesterday. हिजो पानी परिरहेको थियो। सो उनीहरूको तीनजना बच्चा छन्। They have three children. प्लुरलमा आएपछि हामी चाइल्डको प्लुरल के बनाउँछौँ? चिल्ड्रेन। उनले कोठा सफा गर्नेछन्। He will clean the room. Clean यो हाम्रो सेन्टेन्समा आएको छ एज अ भर्ब, सफा गर्नु। क्लिन एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ। एज अ नाउन यसको अर्थ हुन्छ सफा। जस्तो the table is clean, table सफा छ। के तपाईँ केही पानी ल्याउन सक्नुहुन्छ? Can you bring some water?
ब्रिङ भनेको ल्याउनु, यसको V2 हुन्छ ब्रट। यो one of the irregular verbs मध्येको पर्छ जसले कुनै पनि एउटा प्याटर्न फलो गर्दैन V1बाट V2 बन्नको लागि। सो ब्रिङ यसको V2 हुन्छ brought. It was raining yesterday. हिजो पानी परिरहेको थियो। मेरो भोलि एउटा बैठक छ। So I have a meeting tomorrow. मेरो भोलि एउटा बैठक छ। I have a meeting tomorrow. So यहाँनिर एउटा ख्याल राख्नुपर्ने कुरा, मिटिङ यो एज अ भर्ब पनि जस्तो पनि देख्न सकिन्छ, तर यो एज अ नाउन प्रयोग भएको छ। ओके, मिट भनेको भेट्नु हुन्छ, तर मिटिङ भनेको बैठक हुन्छ। सो यो हाम्रो सेन्टेन्समा मिटिङ एज अ नाउन आएको छ, आइएनजी लागेको V4 जस्तो देखिए पनि यो एज अ नाउन प्रयोग भएको छ। I have a meeting tomorrow. मेरो भोलि बैठक छ। उनी अर्को वर्ष नेपाल भ्रमण गर्नेछन्। सो सिम्पल फ्युचरमा छ, हामीले प्रयोग गर्नु पर्यो will of course, अनि भर्बको V1 form. भ्रमण गर्नुको लागि हाम्रो भर्ब के हुन्छ? Visit. So she will visit Nepal next year. Next year of course अर्को वर्ष। She will visit Nepal next year अथवा I'll visit Nepal next year. They will visit Nepal or India or China, whatever country, right? Next year. यहाँ दुईटा कुरा ख्याल राख्नुपर्ने कुरा, एउटा भिजिट भनेको प्लेसेस पनि भ्रमण गर्नको लागि पनि भिजिट प्रयोग गर्न सकिन्छ, जस्तो आफ्नो मान्छेलाई भेट्न जानको लागि पनि भिजिट प्रयोग गर्न सकिन्छ। I'll visit my grandparents next week भन्यो भने म अर्को हप्ता मेरो हजुरबुवा हजुरआमाहरूलाई भेट्न जाँदैछु, अथवा I visited my parents last year भन्यो भने म पोहोर साल मेरो बुवा आमालाई भेटेँ। त्यसै गरी नेपाल त हामीले ख्याल राख्नुपर्ने कुरा, हामीले क्यापिटलाइज गरेका छौँ एनलाई। सो कन्ट्रीहरूको हरेक कन्ट्रीहरूको नेम क्यापिटलाइज गरिन्छ फर्स्ट लेटर। के तपाईँ कार्यालयसम्म गाडी चलाउन सक्नुहुन्छ? Can you drive to the office? Can you drive to the office? के तपाईँ कार्यालयसम्म गाडी चलाउन सक्नुहुन्छ? Can you drive to the office? Drive भनेको गाडी चलाउनु, यसको V2 हुन्छ ड्रोभ, DROVE। Office भनेको अफकोर्स कार्यालय भइहाल्यो। उनी हिजो राति पार्टीमा थिए। हिजो भन्ने बित्तिकै के आयो त? पास्ट टेन्स आयो, राइट? सो हामी प्रयोग गर्छौँ was. He was at the party last night. Last night भन्यो भने हिजो राति। He was at the party last night. उनी हिजो राति पार्टीमा थिए। के उनीहरूको कुनै पाल्तु जनावर छ? प्रश्न छ सिम्पल प्रेजेन्टमा। उनीहरू प्लुरल, राइट? सो they हुनुलाई के छ हाम्रो भर्ब? Have. पाल्तु जनावर भनेको pet. Do they have any pets? के उनीहरूको कुनै पाल्तु जनावर छ? Do they have any pets? जस्तो पेट डग पनि हुनसक्छ, क्याट पनि हुनसक्छ, तर अब वेस्टर्न कन्ट्रीहरूतिर त विभिन्न टाइपको एनिमलहरू पेट हुनसक्छ, जस्तो स्नेक हुन्छ, इभन क्रोकोडाइल पनि हुन्छ, गोही पनि पेट एज अ पेट पालेका हुन्छ। So do they have any pets? के उनीहरूको कुनै पाल्तु जनावर छ? हामी बजार जानेछौँ। जानेछौँ आएपछि के भयो त? Simple future. So जानुको भर्ब हामीले फर्स्टमा जान्नु पर्यो, के हुन्छ? गो। तर सिम्पल फ्युचरमा आएपछि हामी कसरी प्रयोग गर्छौँ? Will go. We will go to the market. हामी बजार जानेछौँ। Will go to the market. हामी बजार जानेछौँ। के उनले नेपाली धारा प्रवाह बोल्न सक्छिन्? फ्लुएन्टली भनेको एक्ज्याक्ट नेपालीमा धारा प्रवाह हुन्छ, तर यसको धेरैले बुझ्ने गरेको नेपाली भनेको एकदम राम्रोसँग नेपाली बोल्न सक्छिन् भन्ने प्रश्न छ। Can she speak Nepali fluently? Can she speak Nepali fluently? के उनले नेपाली धारा प्रवाह बोल्न सक्छिन् भन्ने प्रश्न छ। एउटा कुरा यहाँनिर ख्याल राख्नुपर्ने, हाम्रो मेन भर्ब यसमा के छ? स्पिक भनेको बोल्नु। स्पिकको V2 के हुन्छ? स्पोक। यो पनि एउटा इरेगुलर भर्ब हो। स्पिकको V2 हुन्छ SPOKE। And again हामीले नेपालीको एन क्यापिटलाइज गरेका छौँ। यहाँनिर ख्याल राख्नुपर्ने कुरा के छ भने हरेक ल्याङ्ग्वेजको फर्स्ट लेटर क्यापिटलाइज गरिन्छ, जस्तो नेपालीको एन, इङ्ग्लिसको ई, हिन्दीको एच एन्ड सो अन। पसल साँझमा बन्द थियो। The shop was closed in the evening. पसल साँझमा बन्द थियो। The shop was closed in the evening. Shop भनेको अफकोर्स प्लस पसल भइहाल्यो।
I have no idea about this. मलाई यसको बारेमा कुनै जानकारी नै छैन। I have no idea about this. मलाई यसबारेमा कुनै जानकारी छैन। यसलाई अर्को तरिकाले I have no clue about this पनि भन्न सकिन्छ। I have no idea about this भनेको मलाई यसको बारेमा कुनै जानकारी छैन। उनले खाना ल्याउनेछन्। ल्याउनुको भर्ब के छ? Bring. So he will bring the food. उनले खानेकुरा ल्याउनेछन्। He will bring the food. Bring को V2 हुन्छ ब्रट, BROUGHT। के म तपाईँलाई प्रश्न सोध्न सक्छु? Can I ask you a question? Ask भनेको सोध्नु। यसको V2 हुन्छ asked, ASKED। Can I ask you a question? के म तपाईँलाई प्रश्न सोध्न सक्छु? उनले आफ्ना भाइलाई मद्दत गरिरहेकी थिइन्। सो मद्दत गर्नुको भर्ब के छ? हेल्प। कन्टिन्युस टेन्समा हामीले प्रयोग गर्नु पर्यो। So she was helping her brother. उनी आफ्ना भाइलाई मद्दत गरिरहेकी थिइन्। She was helping her brother. Help मद्दत गर्नु। Can I ask you a question? के म तपाईँलाई प्रश्न सोध्न सक्छु? He will bring the food. उनले खाना ल्याउनेछन्। उनीहरूको सानो बगैँचा छ। They have a small garden. उनीहरूको सानो बगैँचा छ। They have a small garden. म भोलि तपाईँलाई फोन गर्नेछु। I'll call you tomorrow. म भोलि तपाईँलाई फोन गर्नेछु। I will call you tomorrow. Can she cook dinner tonight? के उनले आज राति खाना बनाउन सक्छिन्? Can she cook dinner tonight? Dinner भनेको अफकोर्स हाम्रो साँझको खाना। कुक हाम्रो मेन भर्ब के छ? कुक भनेको पकाउनु। कुकको V2 हुन्छ कुक्ड, COOKED, cooked. अनि कुक पनि एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ। एज अ नाउन कुक आयो भने के हुन्छ त? पकाउने मान्छे, right? He is a good cook भन्यो भने ऊ धेरै राम्रो खाना पकाउने मान्छे हो। उनी विमानस्थलमा थिए। He was at the airport. उनी विमानस्थलमा थिए। He was at the airport. So एयरपोर्टसँग हामी जहिले पनि एट प्रयोग गर्छौँ। यो पनि एउटा ख्याल राख्नुपर्ने कुरा छ। एयरपोर्ट, लाइब्रेरी यस्ता यस्ता शब्दहरू छन् जुन एउटा फिक्स्ड, हस्पिटल, यी शब्दहरूसँग हामी जहिले पनि एट प्रयोग गर्छौँ। He was at the airport, he was at the library, he was at the hospital. उनी विमानस्थलमा थिए। सो उनीहरूको सानो बगैँचा छ। They have a small garden. म भोलि तपाईँलाई फोन गर्नेछु। I'll call you tomorrow. के उनले आज राति खाना बनाउन सक्छिन्? Can she cook dinner tonight? उनी विमानस्थलमा थिए। He was at the airport. हाम्रो यात्राबाट धेरै फोटोहरू छन्। We have many photos from the trip. हाम्रो यात्राबाट धेरै फोटोहरू छन् अथवा बेसिकली हामीले धेरै फोटोहरू हाम्रो यात्रामा खिचेका छौँ भन्न खोजिएको छ, right? We have many photos from the trip. धेरै, मेनी, राइट? उनी चाँडै काम समाप्त गर्नेछन्। समाप्त गर्नु भनेको कम्प्लिट अथवा finish. She will complete the task soon. उनी चाँडै काम समाप्त गर्नेछिन्। कम्प्लिट समाप्त गर्नु। टास्क भनेको कसैलाई दिएको काम गर्नको लागि दिएको, जुन यो काम तैँले गर भनेर दिएको जुन हुन्छ त्यसलाई टास्क भनिन्छ। के तपाईँ मलाई यो बुझाउन सक्नुहुन्छ अथवा के तपाईँ यो व्याख्या गर्न सक्नुहुन्छ? Can you explain this to me? Explain भनेको व्याख्या गर्नु, बुझाउनु। Can you explain this to me? के तपाईँ यो मलाई बुझाउन सक्नुहुन्छ? हिजोको मौसम उत्कृष्ट थियो। The weather, मौसम भनेको वेदर, वाज पर्फेक्ट yesterday. हिजोको मौसम उत्कृष्ट थियो। The weather was perfect yesterday. मेरो आज भेटघाट छ। अब अपोइन्टमेन्ट भन्नाले कुनै पनि व्यक्तिसँग गरिएको एउटा स्केड्युल गरिएको एउटा मिटिङ भनौँ। मेरो आज भेटघाट छ, जुन डक्टरसँग हुनसक्छ, लोयरसँग हुनसक्छ, टिचरसँग हुनसक्छ and so on. I have an appointment today. मेरो आज भेटघाट छ। I have an appointment today. उनीहरू साँझ 6 बजे आइपुग्नेछन्। They will arrive. So आइपुग्नुको लागि हाम्रो भर्ब के छ? अराइभ। अराइभको V2 हुन्छ arrived, ARRIVED। They will arrive at 6 PM. Specific टाइमसँग हामी जहिले पनि एट प्रयोग गर्छौँ। At 6 PM, at 7 PM अथवा at 10 AM and so on.
के हामी हिँड्न जान सक्छौँ? Can we go for a walk? के हामी हिँड्न जान सक्छौँ? Can we go for a walk? Go भनेको अफकोर्स जानु भइहाल्यो, एकदमै बेसिक भर्ब। यसको V2 went and V3 gone. Walk पनि एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। हाम्रो यो सेन्टेन्समा क्वेसनमा एज अ नाउन आएको छ। Walk as a noun, walk भनेको हिँडाइ हुन्छ, एज अ भर्ब वाक भनेको हिँड्नु। बत्तीहरू हिजो राति बन्द थिए। The lights were off last night. बत्तीहरू हिजो राति बन्द थिए। The lights were off last night. के तपाईँसँग अहिले कति बज्यो भन्ने समय छ? Do you have time now? के तपाईँसँग अहिलेको समय छ? Do you have time now? उनी हामीलाई अर्को हप्ता भेट्न आउँछन्। He will visit us next week. Visit भनेको भेट्न आउनु। Will हामीले प्रयोग गरेका छौँ सिम्पल फ्युचरको लागि, राइट, अथवा फ्युचर टेन्सको लागि। He will visit us next week. उनी हामीलाई अर्को हप्ता भेट्न आउनेछन्। के उनले बैठकमा सहभागी हुन सक्छिन्? Can she attend the meeting? Meeting भनेको अफकोर्स बैठक, सहभागी हुनु भनेको अटेन्ड। अटेन्डको V2 हुन्छ अटेन्डेड, ATTENDED। म बिहान किताब पढ्दै थिएँ। I was reading a book in the morning. I was reading a book in the morning. Read भनेको पढ्नु, यसको V2 हुन्छ। स्पेलिङ एउटा यसको यो one of the special verbs मध्ये पर्छ। यसको V2 पनि रिड नै हुन्छ, READ, तर यसको प्रोनाउन्सिएसन गरिन्छ रेड। स्पेलिङ सेम भए पनि यसको प्रोनाउन्सिएसन फरक हुन्छ, red. So read, read, read. उनको सुन्दर स्वर छ। She has a beautiful voice अथवा एकदम मधुर स्वर छ। She has a beautiful voice. म यो परियोजना चाँडै समाप्त गर्नेछु। I will finish this project soon. Soon भनेको चाँडै। म यो परियोजना चाँडै समाप्त गर्नेछु। फिनिस भनेको समाप्त गर्नु। फिनिसको V2 हुन्छ फिनिस्ड, FINISHED। के तपाईँ पङ्खा बन्द गर्न सक्नुहुन्छ? Can you turn off the fan? के तपाईँ पङ्खा बन्द गर्न सक्नुहुन्छ? Can you turn off the fan? उनीहरू मजाकमा हाँसिरहेका थिए। They were laughing at the joke. They were laughing at the joke. उनीहरू मजाकमा हाँसिरहेका थिए। सो उनको सुन्दर स्वर छ। She has a beautiful voice. Beautiful भनेको सुन्दर। ब्युटिफुल प्लेसेससँग पनि एसोसिएट गर्न सकिन्छ, जस्तो Nepal is a beautiful country अथवा कुनै मान्छे राम्रो छ, specially women, right? She is beautiful भन्यो भने उनी निकै सुन्दर छिन्। ब्युटिफुलको अपोजिट हुन्छ अग्ली, UGLY, ugly भनेको कुरूप। म यो परियोजना चाँडै समाप्त गर्नेछु। फिनिस, फिनिसको अपोजिट के हुन्छ? स्टार्ट। फिनिसको सिनोनिम हुन्छ कम्प्लिट। के तपाईँ पङ्खा बन्द गर्न सक्नुहुन्छ? Can you turn off the fan? So यहाँनिर हामीले ख्याल राख्नुपर्ने कुरा, जुनसुकै इलेक्ट्रोनिक इन्स्ट्रुमेन्टहरू छन् तिनीहरूलाई हामी बन्द गर्नको लागि टर्न अफ र खोल्नको लागि टर्न अन प्रयोग गर्छौँ। जस्तो can you turn off the fan, can you turn off the TV, can you turn off the radio, can you turn off or whatever, अरू कुन जुनसुकै इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट भयो। त्यसै गरी टर्न अन भन्यो भने ती इलेक्ट्रोनिक इन्स्ट्रुमेन्टलाई खोल्नु। अनि जस्तो टिभीको आयो अथवा रेडियोको कुरा आयो भने टर्न अप भन्यो भने के हुन्छ त? आवाज बढाउनु। टर्न डाउन भन्यो भने आवाज घटाउनु। उनीहरू मजाकमा हाँसिरहेका थिए। They were laughing at the joke. Were, they प्लुरलसँग हामी के एसोसिएट गर्छौँ? वर। लाफिङ, LAUGH, pronunciation हुन्छ लाफ। लाफ भनेको हाँस्नु। मसँग फिल्मका दुईवटा टिकटहरू छन्। I have two tickets for the movie. मसँग फिल्मका लागि दुईवटा टिकटहरू छन्। I have two tickets for the movie. हामी बैठक 10 बजे सुरु गर्नेछौँ। We will start the meeting at 10. हामी बैठक 10 बजे सुरु गर्नेछौँ। We'll start the meeting at 10. So हामी स्पेसिफिक टाइमसम्म जहिले पनि एट प्रयोग गर्छौँ। एट 10 AM अथवा 10 PM, 9 AM or at noon and so on, at midnight.
So we'll start the meeting at 10. हामी बैठक 10 बजे सुरु गर्नेछौँ। स्टार्ट भनेको सुरु गर्नु, अपोजिट छ फिनिस अथवा एन्ड, एन्ड, END। के तपाईँ मलाई तपाईँको कलम दिन सक्नुहुन्छ, सापटी दिन सक्नुहुन्छ? So can you lend me your pen? Lend भनेको सापटी दिनु, लेन्डको अपोजिट हुन्छ बरो, सापटी लिनु। के तपाईँ मलाई तपाईँको कलम दिन सक्नुहुन्छ? Can you lend me your pen? यातायातका कारण बस ढिलो भयो। The bus was delayed due to traffic भनेको जामका कारणले बस ढिलो भयो। The bus was delayed, delay भनेको ढिलो हुनु, डिले, डिलेको V2 छ delayed, DELAYED, due to traffic. I have two tickets for the movie. मसँग फिल्मका दुईवटा टिकटहरू छन्। We'll start the meeting at 10. हामी बैठक 10 बजे सुरु गर्नेछौँ। Can you lend me your pen? के तपाईँ मलाई तपाईँको कलम दिन सक्नुहुन्छ? ट्राफिकका कारण बस ढिलो भयो। The bus was delayed due to traffic. उनको आजको व्यस्त तालिका छ। He has a busy schedule today. उनको आज व्यस्त तालिका छ। He has a busy schedule today. Busy भनेको अफकोर्स व्यस्त। यो अर्को वर्ड छ स्केड्युल। यसको ब्रिटिस इङ्ग्लिसमा प्रोनाउन्सिएसन गरिन्छ सेड्युल, जुन हामीले नेपालमा गर्ने गरिन्छ, right? He has a busy schedule today, schedule भन्ने गरिन्छ हामीले ब्रिटिस इङ्ग्लिसमा, तर अमेरिकन इङ्ग्लिसमा यसको प्रोनाउन्सिएसन हुन्छ he has a busy schedule today, schedule. उनी हामीलाई कार्यक्रम व्यवस्थित गर्न मद्दत गर्नेछन्। She will help us organize the event. She will help us organize the event. यसमा हाम्रो दुईवटा भर्बहरू छन्, हेल्प मद्दत गर्नु, अर्गनाइज भनेको व्यवस्थित गर्नु। सो उनी हामीलाई कार्यक्रम व्यवस्थित गर्न मद्दत गर्नेछन्। She will help us organize the event. के म तपाईँलाई केही सोध्न सक्छु? Can I ask you something? Can I ask you something? के म तपाईँलाई केही सोध्न सक्छु? आस्क भनेको सोध्नु। म रेलको प्रतीक्षा गरिरहेको थिएँ। I was waiting for the train. म रेलको प्रतीक्षा गरिरहेको थिएँ। I was waiting for the train. Wait भनेको प्रतीक्षा गर्नु, ट्रेन भनेको of course rail, right? He has a busy schedule today. उनको आज व्यस्त तालिका छ। Schedule American English, schedule British English. She will help us organize the event. उनी हामीलाई कार्यक्रम व्यवस्थित गर्न मद्दत गर्नेछन्। Can I ask you something? के म तपाईँलाई केही सोध्न सक्छु? I was waiting for the train. म रेलको प्रतीक्षा गरिरहेको थिएँ। के उनीहरूको अतिरिक्त चाबी छ अथवा उनीहरूसँग अतिरिक्त चाबी छ? Do they have a spare key? Spare key भनेको अतिरिक्त कुनै पनि चिज, स्पेयर बुक, स्पेयर अरू पनि जुनसुकै चिज हुनसक्छ। Do they have a spare key? के उनीहरूसँग अतिरिक्त चाबी छ? उनले हाम्रो लागि झोलाहरू बोक्नेछन्। He will carry the bags for us. Carry भनेको बोक्नु। So he will carry the bags for us. Carry को V2 हुन्छ carried, CARRIED. के तपाईँ मलाई कागजात पठाउन सक्नुहुन्छ? सो क्वेसन छ प्रेजेन्टमा, राइट? पठाउनुको लागि हाम्रो भर्ब छ send. So can you send me the document? के तपाईँ मलाई कागजात पठाउन सक्नुहुन्छ? Can you send me the document? हामीलाई देखेर उनी अचम्मित भइन्। She was surprised to see us. She was surprised to see us. हामीलाई देख्दा उनी अचम्मित भइन्। She was surprised to see us. के उनीहरूको अतिरिक्त चाबी छ? Do they have a spare key? Do they have a spare key? He will carry the bags for us. उनीहरूले हाम्रो लागि झोलाहरू बोक्नेछन्। Can you send me the document? Send भनेको पठाउनु। यो पनि एउटा इरेगुलर भर्ब हो। यसको V2 हुन्छ सेन्ट, SENT। के तपाईँ मलाई कागजात पठाउन सक्नुहुन्छ? हामीलाई देखेर उनी अचम्मित भइन्। She was surprised to see us. मेरो आज धेरै काम छ।
I have a lot of work today. So काम भनेको अनकाउन्टेबल नाउन छ, राइट? वर्क। सो हामी के प्रयोग गर्न सक्छौँ? I have some work, a lot of work, यस्तै यस्तै वर्डहरू जुन अनकाउन्टेबल वर्डहरू छन्। A bit of work and so on, okay? I have a lot of work today. मेरो आज धेरै काम छ। अनि अर्को यहाँनिर ख्याल राख्नुपर्ने कुरा, वर्क भनेको पनि त्यस्तो वर्ड हो जुन एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। यो सेन्टेन्समा आएको छ एज अ नाउन, काम, राइट? हामी यसलाई एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ, जस्तो he is working on his project, ऊ आफ्नो परियोजनामा काम गर्दैछ। He is working on his report, ऊ आफ्नो रिपोर्टमा काम गर्दैछ। हामी भोलि उनको जन्मदिन मनाउनेछौँ। सो मनाउनको लागि भर्ब छ celebrate. We will celebrate her birthday tomorrow. हामी भोलि उनको जन्मदिन मनाउनेछौँ। We will celebrate her birthday tomorrow. के उनले गिटार बजाउन सक्छन्? Can he play the guitar? के उनले गिटार बजाउन सक्छन्? Can he play the guitar? बच्चाहरू बाहिर खेलिरहेका थिए। The kids were playing outside. बच्चाहरू प्लुरलमा भएपछि हामी किडको plural kids. The kids were playing outside. बच्चाहरू बाहिर खेलिरहेका थिए। I have a lot of work today. मेरो आज धेरै काम छ। We will celebrate her birthday tomorrow. हामी भोलि उनको जन्मदिन मनाउनेछौँ। Can he play the guitar? के उनले गिटार बजाउन सक्छन्? सो प्ले भनेको भर्ब, यसको दुई तिनवटा मिनिङ हुन्छ, ख्याल राख्नुपर्ने। नर्मल्ली स्पोर्ट्ससँग आउँदा प्लेको अर्थ हुन्छ खेल्नु, right? Can you play the football, play the cricket, play football, play cricket, play chess and so on, right? तर म्युजिकल इन्स्ट्रुमेन्टसँग आउँदा प्लेको अर्थ हुन्छ बजाउनु। So can he play the guitar? अनि अर्को पनि ख्याल राख्नुपर्ने कुरा, जुनसुकै म्युजिकल इन्स्ट्रुमेन्टसँग हामी द प्रयोग गर्छौँ। The guitar, the piano, the flute. Can he play the flute? के ऊ बाँसुरी बजाउन सक्छ? Can he play the piano? के ऊ पियानो बजाउन सक्छ? And so on. बच्चाहरू बाहिर खेलिरहेका थिए। The kids were playing outside. So यी त थिए आज हामीले कभर गरेका वाज, will, can र ह्याभ प्रयोग गरेर बनाइने बेसिक वाक्यहरू। आशा छ यहाँहरूलाई यो भिडियो कुनै न कुनै रूपमा युजफुल लाग्यो होला। यदि यहाँहरूलाई हाम्रो अन्य कन्टेन्ट पनि मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको फिलिङ सेयर गर्नको लागि कमेन्ट बक्समा ड्रप गर्न नबिर्सनुहोला। Thank you for watching this video. अर्को भिडियोमा फेरि भेट्नेछौँ। Until then, goodbye and take care.